प्रतिपक्षमा बस्ने साथीहरू, हिजो हाम्रो राजनीतिक लडाईँ बेग्लै थियो, तर छन्, बाँकी छन्। म तपाईँहरूलाई यति बताउन चाहन्छु कि रासोपाले अब उच्च राजनीतिक चरित्र निर्वाह गर्नुपर्नेछ। त्यो उच्च राजनीतिक चरित्र के हो भने एउटा जिम्मेवार राजनीतिक दल, त्यसका नेता, त्यसका सदस्य, त्यसका शुभेच्छुकहरूले यतिखेर देखाउने भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ। तपाईँले गर्नुहुने एउटा गाली गलौजले रासोपाको शिर ननिहुरियोस् है साथी हो। म तपाईँहरूलाई सचेत भएर अघि बढ्न अनुरोध गर्न चाहन्छु। अङ्ग्रेजीमा एउटा भनाइ छ, the great power comes with great responsibility. जति ठुलो शक्ति आर्जन हुन्छ त्यति धेरै जिम्मेवारी काँधमा आउँछ। त्यसकारणले यतिखेर हामी शक्तिशाली भएका होइनौँ, जिम्मेवार भएका हौँ। जिम्मेवार भएर हामी अगाडि आएका छौँ। त्यसकारणले कसैलाई होच्याउने, कसैलाई हेप्ने, हामीले त जित्यौँ नि तँलाई देखाइदिन्छु भन्ने यो काम हामीले गर्दैनौँ। म आज यहीँ उभिएर साथीहरूलाई भन्न चाहन्छु, हिजोको दिनको राजनीतिक अभ्यास प्रहरी प्रशासनलाई जित्ने पार्टीले चलाउने, कर्मचारीलाई जित्ने पार्टीले चलाउने, रासोपामा त्यो सम्भव छैन। रासोपामा विधिको शासन हुन्छ। म घन्टी बजाउँदै हिँडेको भन्दै पुलिसलाई न्यु खोज्ने, सिडिओलाई न्यु खोज्ने, कर्मचारीलाई यो काम गरिनुहोस् भनेर टेबल ठर्काउने काम रासोपाको एउटा मान्छेबाट पनि हुने छैन। यो कुराको प्रतिबद्धता हामीले गर्नुपर्नेछ। रासोपा विधिको शासन चाहन्छ, हामीले विधिको शासन कायम गर्ने हो, कानुनी राज्य स्थापना गर्ने हो। अरू पार्टीका अरू मान्छेलाई, आम मान्छेलाई जे नियम लागू हुन्छ रासोपाका लागि पनि त्यही नै नियम लागू हुन्छ। कसैलाई अलग हुँदैन, कसैलाई फरक हुँदैन। रासोपाले प्रतिशोध कसैलाई पनि लिँदैन, हिसाब चाहिँ लिन्छ है साथी हो। कसैप्रति वैरभाव, कुनै पनि राजनीतिक दल नेताहरूप्रति हाम्रो वैरभाव छैन। उनीहरू कोही पनि हाम्रा शत्रु होइनन्, हाम्रा शत्रु साझा छन्। मैले भनेको थिएँ, यो देशको अशिक्षा, यो देशको बेरोजगारी, स्वास्थ्यमा भएका कमजोरी, कमसल बाटाघाटाहरू, सिँचाइ नपुगेका फाँटहरू, फाडिएका जङ्गलहरू, नबनेका बाटोहरू, अलपत्र ठेक्का आयोजनाहरू हाम्रा शत्रु यिनीहरू, यिनीहरूसँग लड्ने हो, कुनै दल र नेतासँग लड्ने होइन। रासोपाले जित्ने बित्तिकै भोलिपल्टैबाट बत्तीको स्विच थिचिए जस्तो हुँदैन, तर सुशासनको डन्डा सुरु हुन्छ। निर्धक्क हुनुहोला। जेका लागि जेनजी भाइ बहिनीहरूले आफ्नो प्राण आहुति दिए यो देशमा सुशासन कायम होस् भनेर, त्यसको सुरुवात रासोपाले नेतृत्व लिएको घण्टाबाट नै सुरुवात हुन्छ। सुशासनको जगमा उभिन्छौँ हामी, सुशासनको बाटो हुँदै समृद्धिको बाटोमा अगाडि बढ्छौँ। संयमित भएर, शान्त भएर, कसैलाई आतंकित नबनाइकन, कसैलाई चोट नपुर्याइकन, कसैलाई नबिझाइकन शान्त ढङ्गले मुलुकमा विधिको शासन स्थापना गर्ने र थिति बसाल्ने क्रमको हामी सुरुवात गर्छौँ। हामी धेरै सेलिब्रेट गर्ने, यसलाई उत्सव र उत्साहको रूपमा मनाउने तयारीमा छैनौँ। त्यसैले विजय र्याली, विजय जुलुसहरू हुने छैनन्। खालि सम्बोधन केही साथीहरूले मैले जस्तै गर्नुहुन्छ होला। म आज यहाँ सम्बोधन गरेँ, भरतपुरको सम्बोधनलाई मैले यहीँ टुङ्ग्याएँ। म कालिकामा सम्बोधन गर्नेछु एउटा ठाउँमा। त्यसपछि इच्छा कामनामा एउटा सानो सम्बोधन गर्नेछु। आज मेरो तर्फबाट नाच्ने जिम्मा तपाईँहरूको, अब जिम्मेवारी छ। आज थोरै नाचौँ, हाँसौँ, भोलिबाट काम। हस्। अर्को कुरा साथी हो, समानुपातिको भोट गर्न बाँकी छ, चनाखो भएर गर्नु होला है। एक एक भोट गर्नुपर्छ, जनताले हालेको एक एक मतको रक्षा हुनेछ। र यो जित एउटा पार्टी, एउटा नेता, एउटा चुनाव चिन्हको होइन, यो जित नेपालको हो, नेपाली जनताको। जनताले जित्दा कोही पनि हार्नुपर्ने छैन। इतिहासमा अनेकौं योगदान दिएर मुलुकलाई परिवर्तनको यो ठाउँमा ल्याउनु हुने, इतिहासमा योगदान दिनुहुने यो देशका तमाम नेता, राजनीतिक दलहरूलाई म आज चितवनमा उभिएर धन्यवाद भन्न चाहन्छु। तपाईँको योगदानको उच्च प्रशंसा गर्न चाहन्छु। र अब यसभन्दा अगाडिको बाटो चाहिँ इतिहास तपाईँहरूले कोर्नुभयो होला, भविष्य हामी बनाउँछौँ। हस्, सबैलाई धेरै धेरै धन्यवाद। म फेरि पनि जोडका साथ भन्न चाहन्छु, जसले जितेको हुन्छ, जो विजयी हुन्छ, त्यो जिम्मेवार भएर अगाडि बढ्नुपर्ने हुन्छ। कुनै पनि दल, कुनै पनि नेता, कुनै पनि अर्को पार्टी, कुनै पनि अर्को दलको कार्यकर्ता वा फरक विचार राख्ने मानिसहरूप्रति कटाक्ष गर्ने, गालीगलोच गर्ने, अपमान गर्ने काम कसैले कहीँ कतै नगर्नुहोला। सबै नेता कार्यकर्ताहरूले आफ्नो अभिव्यक्तिलाई अत्यन्त ध्यान दिएर मात्र दिनुहोला। म फेरि पनि यही भन्न चाहन्छु, यो माया, यो विश्वास यो लहर, यो प्रेम, यो सुनामीका लागि धेरै धेरै धन्यवाद Chitwan. Thank you Chitwan, thank you, धेरै धेरै धन्यवाद। हस् हस्, यहीँबाट बिदा मागे। धन्यवाद सबैको, जय होस्, जय देश, जय घन्टी।